पहिला चाहिँ हामीहरूले ग्राम पोजिटिभ र नेगेटिभ कसरी आइडेन्टिफाई गर्ने भन्दाखेरि सुरुमा चाहिँ हामीले कल्चर प्लेटहरू हेर्छौँ होइन। कल्चर प्लेटको लागि चाहिँ सुरुमा चाहिँ हामीसँग यो न्युट्रिएन्ट मिडियाहरू भएको चाहिँ धेरै ग्राम पोजिटिभ हुन्छ, वेयरएज यो म्याकोङ्की अगारहरू चाहिँ हामीहरूको ग्राम नेगेटिभ हुन्छ होइन। अब यसमा चाहिँ हामीले पहिला कोलोनी मोर्फोलोजीहरू चाहिँ हामीले हेर्न मिल्छ। अब यसमा चाहिँ अब हामीहरूले यो चाहिँ एकदमै म्युकोइड कोलोनीहरू छ है। यो भनेको चाहिँ क्लेप्सिलाको हो, यो चाहिँ हाम्रो क्लेप्सिलाको म्युकोइड कोलोनी, यो चाहिँ हाम्रो म्युकोइड कोलोनी अफ क्लेप्सिला हो। अनि यो भनेको चाहिँ हाम्रो इकोलाईको हो, किन भन्दाखेरि यहाँ चाहिँ मोइस्ट भएको भएर चाहिँ यस्तो स्टिम जस्तो देखिन्छ। यस्तोमा हेर्दाखेरि चाहिँ बाफिएको जस्तो देखिन्छ। यो चाहिँ हाम्रो इकोलाई हो। ग्राम स्टेनिङबाट ग्राम पोजिटिभ हो कि नेगेटिभ भनेर थाहा पाउन सक्छौँ होइन। ग्राम पोजिटिभमा पनि कोकाइहरूमा स्टेफाइलोकोकस र स्ट्रेप्टोकोकसहरू हुन्छ। अब यसलाई चाहिँ हामीले डिफ्रेन्सिएट गर्न चाहिँ हामीले क्याटालेज टेस्ट गर्छौँ होइन। क्याटालेज पोजिटिभ आयो भने चाहिँ हामीहरूले स्टेफाइलोकोकस हो भन्छौँ, क्याटालेज नेगेटिभ भयो भने चाहिँ स्ट्रेप्टोकोकस भन्छौँ। क्याटालेज टेस्ट र कोआगुलेज टेस्ट गर्न लागेको। क्याटालेज टेस्टको लागि चाहिँ पहिला हामीले एउटा स्लाइड लिनुपर्छ अनि एउटा चाहिँ ब्याम्बु स्टिक लिनुपर्छ। नाइक्रोम वायर चाहिँ हामीले युज गर्नु हुँदैन, because जहिले पनि पोजिटिभ आउँछ नाइक्रोम वायर भयो भने, त्यसैले हामी चाहिँ ब्याम्बु स्टिक लिनुपर्छ, यस्तो डिस्पोजेबल। सुरुमा चाहिँ हामीले H2O2 राख्नुपर्छ।
यो वान ड्रप राख्नु त्यति
एक ड्रप चाहिँ H2O2 हो। अब चाहिँ हामीले यसमा कोलोनी दिन्छौँ होइन, हुन्छ। डिप मात्रै गर्ने होइन, डिप गर्नुपर्छ। बबल्सहरू आइरहेछ
यति।
भयो है। अब चाहिँ हामी कोआगुलेज टेस्ट गर्नु लागेको।
एक सेट राखिदियो भने हुन्छ।
हामीले यो नर्मल सलाइन एक ड्रप,
लाइटमा हेर्नु
एक ड्रप नर्मल सलाइन, यसमा चाहिँ हामीले हाम्रो इनोकुलेटिङ लुपबाट कल्चर धेरै छैन भाइ।
धेरै भएन त। क्लेबसिलाको प्लेट कुन बायोकेमिकलको कुन प्लेट थाहा छ?
त्यो दुईटा कल्चर प्लेटमा एउटा म्युकोइड कोलोनी छ, अर्को ड्राई।
मान्छे खै मेरो उ त्यहाँ उ त्यो पानी ल्याउनु त,
यो प्लाज्मा चाहिँ हामीले एक ड्रप हाल्छौँ।
उ त्यो पानी।
तर यसमा चाहिँ रिङ छैन क्या यहाँहरू।
अनि लोट पनि पल्टाएर हेर्ने है।
अनि पोजिटिभ चाहिँ इकोलाईमा हुन्छ क्या, अनि क्लेब्सिएला निमोनियामा हुन्छ, ए अक्सिटोकामा हुन्छ क्या।
क्लम्पिङहरू जस्तो देखिन्छ।
त्यसपछि यो भनेको
यो भनेको चाहिँ कोआगुलेज पोजिटिभ भयो।
यो युरिएज हो, अनि यो युरिएजवाला हो क्या।
क्लम्पिङ देख्न भनेको चाहिँ कोआगुलेज पोजिटिभ हो।
अनि युरिएज पोजिटिभ भनेको त उसमा हुन्छ नि त, क्लेब्सिएलामा मात्र युरिएज पोजिटिभ हुन्छ, इकोलाईमा त नेगेटिभ हुन्छ।
यो चाहिँ स्टेफाइलोकोकस अरियस भनेर थाहा पाउँछौँ, because यो चाहिँ क्याटालेज पनि पोजिटिभ छ, कोआगुलेज पनि पोजिटिभ छ।
त्यही भएर यो।
सो यो चाहिँ हामी ग्राम पोजिटिभको लागि बायोकेमिकल टेस्ट गऱ्यौँ होइन। ग्राम नेगेटिभहरूको लागि चाहिँ हामीले यो टेस्ट ट्युबहरू हेर्छौँ क्या। अब यसमा चाहिँ हामीले हेर्ने भनेको चाहिँ एउटा हामीले इन्डोल हेर्छौँ, अर्को भनेको चाहिँ urease test, indole test, urease test, citrate test र टिएसआई हेर्छौँ। अब इन्डोल पोजिटिभ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो यो रिङहरू देख्यो भने चाहिँ, यस्तो रिङ देख्यो भने चाहिँ यो चाहिँ इन्डोल पोजिटिभ भयो है। अब ग्राम हामीले यो चाहिँ हामी ग्राम नेगेटिभलाई गर्दा हो नि त। अब हामी यहाँ चाहिँ लाइक यो ल्याबमा चाहिँ हामीले अब इकोलाई हो क्लेप्सिला भनेर डिफ्रेन्सिएट गर्नलाई हो कि यो इन्डोल पोजिटिभ भनेको यस्तो रिङहरू आएको भनेको चाहिँ यो चाहिँ इकोलाईको लागि हुन्छ। अब यसमा हेर, यसमा यस्तो रिङ छ छैन नि होइन, भनेपछि यो चाहिँ क्लेप्सिलाको लागि भयो क्या। यो छ नि इन्डोल, यो रिङ आयो भनेपछि यो चाहिँ भनेको चाहिँ
अक्सिटोका भने चाहिँ रिङ हुन सक्छ अरे होइन क्लेब्सिएलामा होइन, के भन्नुभयो है।
रिङ भयो भने चाहिँ इदर क्लेप्सिला अक्सिटोका अर इकोलाई हुनसक्छ।
अनि
अब यो केही रिङ आएन भने चाहिँ क्लेप्सिला निमोनी।
रिङ आएन भने चाहिँ कता गयो त्यसो थाहा पाउनु।
यो भनेको चाहिँ हाम्रो युरिएस टेस्टको लागि हो कि युरिएस पोजिटिभ आयो भने चाहिँ पिङ्किस हुन्छ, युरिएस नेगेटिभ आयो भने चाहिँ येल्लोइस हुन्छ है। सो युरिएस पनि लाइक के अरे इकोलाई चाहिँ नेगेटिभ हुन्छ र क्लेप्सिला चाहिँ पोजिटिभ हुन्छ। भनेपछि यो चाहिँ क्लेप्सिलाको लागि भयो, यो चाहिँ इकोलाईको लागि भयो। अब अर्को भनेको चाहिँ साइट्रेटको लागि हुन्छ होइन। साइट्रेटको लागि चाहिँ साइट्रेट पोजिटिभ भयो भने चाहिँ ब्लू कलरको आउँछ, साइट्रेट नेगेटिभ भयो भने चाहिँ डार्क ग्रिन कलरको जस्तो आउँछ। भनेपछि साइट्रेट पोजिटिभ भनेको चाहिँ क्लेप्सिला हुन्छ कि, भनेपछि क्लेप्सिलाको यो भयो, अनि त्यसपछि यो चाहिँ इकोलाईको भयो।
टिएसआई हुन्छ होइन। टिएसआईको लागि टिएसआई चाहिँ यो के अरे, यस्तो ग्याप्सहरू आयो भने चाहिँ टिएसआई यो ए बाई ए भन्छ क्या है। यो भनेको चाहिँ ए बाई ए भनेको यो चाहिँ इकोलाई पनि हुनसक्छ र क्लेप्सिला पनि हुनसक्छ। यो पनि
एयर प्रोडक्सन भएको भएर चाहिँ त्यो ग्याप आएको हो कि।
नन इनोकुलेटिङ छ भने चाहिँ if TSI यो यस्तो रेड कलरको हुन्छ क्या। यो चाहिँ रेड चाहिँ नन इनोकुलेटिङ टिएसआई हो। र यो चाहिँ इनोकुलेट गरेपछि चाहिँ यस्तो ग्याप्स र बबल्सहरू आउँछ यस्तो। यो चाहिँ दुवै इकोलाई र क्लेप्सिलामा हुनसक्छ। भयो है।